पेशकी विधेयक पनि प्रस्तुत गर्नुपर्छ कि एकैचोटि, किनभने पहिले पेशकी विधेयक पेशकी खर्च गरिन्छ, पछि संसदले पास गरेपछि बल्ल चाहिँ बजेट कार्यान्वयन हुन्छ, अख्तियारी हुन्छ, त्यो तयार गर्नुपर्छ है। स्थानीय प्रशासन ऐन पढ्नुभयो?
स्थानीय प्रशासन पढेको।
पढ्नुभयो। स्थानीय प्रशासन ऐनमा प्रमुख जिल्ला अधिकारीका कामहरू बताउनुहोस् त।
स्थानीय प्रशासन 2018मा चाहिँ स्थानीय प्रशासन समग्र देश त्यो जिल्लाको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने गराउने, उनले चाहिँ प्रहरीलाई चाहिँ परिचालन गरेर शान्ति सुरक्षा सुव्यवस्था गराउने, त्यसपछि त्यहाँ भएको विपद व्यवस्थापनमा चाहिँ सहयोग गर्ने,
जस्तो
त्यसपछि भुइँडुङ्गाहरू भयो भने त्यसलाई चाहिँ सङ्कटकालमा
भयो भने त्यसले चलाउनु गाह्रो हुन्छ, सङ्कटकालीन व्यवस्थापन गर्नु होइन, कुराहरू छन् त्यो पढ्नुभयो। जिल्ला सुरक्षा समितिको काम के हो त? जिल्ला सुरक्षा समितिको गठन कसरी हुन्छ? जिल्ला सुरक्षा समितिका कामहरू के हो?
जिल्ला सुरक्षा समितिको काम भनेको त्यही जिल्लाको आन्तरिक
पहिले गठन कसरी हुन्छ? जिल्ला सुरक्षा समिति को को भएर जिल्ला सुरक्षा समिति गठन हुन्छ?
जिल्ला सुरक्षा समितिमा चाहिँ हाम्रो पाँच सदस्यीय समिति गठन हुन्छ। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू अध्यक्षज्यू, त्यसपछि स्थानीय नेपाली सेनाको स्थानीयको प्रमुखज्यू सदस्य, त्यसपछि नेपाल प्रहरीको जिल्लाको इन्चार्ज सदस्य, त्यसपछि सशस्त्र प्रहरी बलको चाहिँ स्थानीय प्रमुख सदस्य, त्यसपछि एनआइडी राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थितको अध्यक्ष सदस्य, त्यसपछि सहायक प्रमुख जिल्ला अधिकारी सदस्य चाहिँ।
अनि यसको कामहरू यो जिल्ला सुरक्षा
काम भनेको यसले आन्तरिक देश जिल्लाको आन्तरिक शान्ति सुरक्षा सुव्यवस्था कायम गराउने, शान्ति सुरक्षा अनुभूति गर्ने गराउने।
त्यसले मात्रै भनेर पुग्दैन, त्यसमा अभिलेखहरू राख्नु पऱ्यो होइन, विभिन्न नीतिगत निर्णयहरू हुन्छ, त्यसको अनुगमन हुन्छ। शान्ति हिसाबको यसरी अलिकति एक्सप्लेनेटरी हिसाबले जानुपर्छ है। ठिकै छ।
सञ्जय, अब तपाईँ एउटा सुरक्षा निकायको एउटा प्रमुख अङ्गमा काम गरिरहनु भएको छ, तपाईँको सफलताको कुराहरू भनौँ, तपाईँलाई आफूले आफूलाई हेर्दाखेरि तपाईँको राम्रो पक्ष के छ जस्तो लाग्छ अनि कमजोरी के छ जस्तो लाग्छ? यो तिन तिनवटा बताउनु ल।
राम्रो पक्ष र नराम्रो पक्ष सर, यो व्यावसायिक हिसाबमा कि पर्सनली?
हो, आफ्नो आफ्नो विचारमा तपाईँ मेरो यो चाहिँ सबल पक्ष हो, यो मेरो अलिक कमजोरी हो भने जे सोच्नुहुन्छ।
मेरो सबल पक्ष भनेको म इमान्दारी छु सर। अब इमान्दारी लाग्छ, त्यसपछि आफ्नो कर्तव्यप्रति निष्ठा भएर काम गर्छु, त्यसपछि आफ्नो उद्देश्य पहिचान, आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्न म अडल नरहन्छु। त्यसपछि मेरो कमजोरी पक्ष भनेको चाहिँ अलि म टल्ली रिसाउने गर्छु सर। म सकेसम्म कन्ट्रोल त गर्छु, अब अलि रिसाउँछु। त्यसपछि झट्ट विश्वास गर्छु।
तपाईँ पढाइमा स्कुलमा कलेजमा कहिले ब्याक लागेको छ?
छैन सर, छैन सर। मास्टर्समा गएर चाहिँ एउटा लगाएर कन्टिन्यू गरेँ।
यसो सामान्य ज्ञानको प्रश्न, तपाईँको चाहिँ भूतपूर्व आइजिपीहरूको बारेमा थाहा छ तपाईँलाई?
हजुर।
तपाईँलाई थाहा छ कतिजना भूतपूर्व आइजिपी साहबहरू प्रत्यक्ष रूपमा राजनीतिसँग संलग्न हुनुहुन्छ?
अहिले राजनीतिसँग करेन्टली भर्खरै चाहिँ हाम्रो सर्वेन्द्र खनाल सर, आइजिपी सर चाहिँ भर्खरै प्रवेश गर्नुभयो। अब त खासै राजनीतिक रूपमा आइजी साहबमै भनौँ न, त्यो अरू डिआई साहबहरू, एआई साहबहरू चाहिँ हुनुहुन्छ।
आफ्नो थर के भन्नुभयो?
मेरो मोक्तान तामाङ।
मोक्तान। मोक्तान। तपाईँ मोक्तान हुँदो रहेछ। म एउटा हिन्दू धर्म सम्बन्धमा एउटा शब्द भन्छु, तपाईँलाई परिचित हुनुहुन्छ। हिन्दू धर्ममा चाहिँ यो नौरथा भनिन्छ, के हो नौरथा?
थाहा पाइन्छ।
ल, thank you.
हस्, thank you very much. अब लास्टमा अलिक छोटो गरौँला। तपाईँ आउनु त, तपाईँ महिला पनि हुनुहुन्छ, तपाईँ जिल्लाबाट आउनुभएको, अब तपाईँ प्रहरी पनि हुनुहुन्छ, तपाईँले विगतमा अन्तर्वार्ता पनि हुन्छ, छिटै जानुहोस्, सक्नुहुन्छ। तपाईँलाई हामी थोरै मात्रै प्रश्न सोध्छौँ है, तपाईँलाई चाहिँ मात्रै 7-8 मिनट दिनेछु है, तपाईँलाई एउटा प्रिभिलेज हो त्यो चाहिँ सुविधा पाउनु।
माथि मेरो चाहिँ
बस्नु बस्नु। यहाँले परिचय दिनु त आफ्नो।
मेरो नाम दिलमाया झेडी मगर।
फेरि भन्नु त एकचोटि,
दिलमाया झेडी मगर।
स्पेलिङ के हो?
DILMAYA JHEDI।
भन्नु अब परिचय।
अनि मेरो घर चाहिँ गुरुबाखोट नगरपालिका वार्ड नम्बर 4 सुर्खेत। म चाहिँ अहिले 26 वर्षको भएँ। मैले चाहिँ मास्टर डिग्री चाहिँ तथ्याङ्क शास्त्रमा त्रिभुवन युनिभर्सिटीबाट भर्खरै सकेँ।
26 वर्षको हुनुभयो। प्रहरीमा कति वर्षमा भर्ना लिँदो रहेछ?
25 वर्षसम्म।
ए, भन्नाले यहाँले फर्म भर्दाखेरि 25 हुनुहुन्थ्यो।
हजुर।
तर 25 वर्ष 26 वर्षको हुनुभयो त तपाईँ
हजुर, 26 वर्ष भन्नाले कम्प्लिटली चाहिँ पुरा भएको छैन।
हुनुभयो? कम्प्लिटली पुरा नभइकन पनि फेरि 26 भन्न पाइन्छ?
25 वर्ष लागिरहेको लागि पनि 26।
25 वर्ष हुनुहुन्छ।
ओके ओके, ठिक छ ठिक छ। अनि अघि तपाईँले यहाँ इन्टरभ्यू पनि सुनिराख्नु भएको थियो, प्रहरीले गर्ने तिनवटा मुख्य काम के रहेछ?
प्रहरीले गर्ने मुख्य काम एउटा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, अनि अपराध अनुसन्धान गर्ने, अनि अर्को तिनवटा चाहिँ
केही छैन। त्यो पुलिसहरूकोमा लेखा हुन्छ नि साइनबोर्डमा कता कता के भनेर लेखा हुन्छ नि त्यहाँ, त्यो पुलिसको साइनबोर्डहरूमा त्यो पुलिसको लोगो हुन्छ नि, लोगो होइन, त्यहाँ के लेखा हुन्छ?
हजुर,
केही कहिलेकाहीँ हेर्नु।
सत्य सेवा सुरक्षा,
सत्य सेवा सुरक्षम, सुरक्षम भनेको छ।
सेवा सुरक्षा। हजुर।
हजुर।
हामी तपाईँलाई चाहिँ नि कुनै पनि छानबिन बारेमा अलिक अलिकति डेभलप होस् भनेर इन्टरभ्यू चाहिँ अब प्रहरीको सबैभन्दा शान्ति सुव्यवस्था कायम गर्ने, धेरैजसो शान्ति सुरक्षा भन्छौँ हामी है। सुरक्षा भएपछि शान्ति स्वतः हुन्छ है, शान्ति र सुव्यवस्था कायम गर्ने। तिनवटामा चाहिँ हामी कानुनको पालना गराउने, परिपालना गराउने कानुनको एउटा शान्ति सुव्यवस्था कायम गर्ने, कानुनको पालना गर्ने, अपराध अनुसन्धान गर्ने त्यो कुरा। अर्को चाहिँ प्रहरीको मेन जिम्मेवारीमा है एउटा शान्ति सुव्यवस्था खलबलाउने शक्तिहरूमध्ये एउटा आतङ्क भन्नु भन्छ, अथवा आतङ्क मचायो भन्नु, आतङ्कवाद भन्नाले के बुझ्नुहुन्छ?
आतङ्कवाद भनेको अब समाजमा व्यक्ति, कुनै पनि व्यक्ति, समाज र राष्ट्रलाई चाहिँ आतङ्कित पार्ने, त्रसित पार्ने, विभिन्न चाहिँ आपराधिक गतिविधिहरू गरेर चाहिँ समाजलाई चाहिँ खलबलाउने, शान्ति सुरक्षाको भङ्ग गर्ने, त्यस्तो एउटा भन्नाले सङ्गठित अपराधको रूपमा रहेको चाहिँ आतङ्कवाद।
आतङ्क त कहिलेकाहीँ साँढेले पनि मचाउँछ त्यो अञ्चलमा पस्यो भने है, कहिलेकाहीँ साँढेले पनि आतङ्क मचाउँछ, आतङ्क मचायो भन्छ होइन। कहिलेकाहीँ एउटा व्यक्तिले चाहिँ त्यत्तिकै होइन लामो कुकुर बिहेले पनि आतङ्क मचायो भन्छ होइन। र अर्को चाहिँ विश्वव्यापी रूपमा आतङ्ककारी आतङ्क मचायो भन्नु मात्र होइन, त्यो नाम आउँछ। के फरक पाउनुहुन्छ त्यसमा?
त्यसमा चाहिँ अब भन्नाले अब कुनै व्यक्तिले आतङ्क मचायो एउटा समाजमा भने त्यो चाहिँ अब भन्नाले त्यो सामान्य किसिमको भयो। अनि त्यसपछि अब पुरै बाहिरको अब ठुलै आतङ्ककारी छ भनेपछि त्यो चाहिँ सम्पूर्ण विश्वलाई नै एउटा चाहिँ खतराको सूचीमा पारिरहेको छ। त्यहाँको के अरे शान्ति सुरक्षालाई नै खलल पारिरहेको छ भन्ने चाहिँ
तपाईँलाई यो विश्वमा भनौँ या नेपाललाई समेत प्रभाव पार्ने या नेपालमा चाहिँ आतङ्ककारी सङ्गठनहरूको एउटा प्लेग्राउन्ड भन्नाले खेल मैदान बनेको छ या लुक्ने ठाउँ बनेको छ भनेर रिपोर्टहरू बाहिर छन्। त्यो खास गरी नेपालमा कुन चाहिँ आतङ्ककारी संस्था यहाँ क्रियाशील छ र त्यो नेपाललाई यस किसिमको छ भने ब्लेम गर्ने बाहिर कन्ट्रीहरू कुन कुन छन् या चाहिँ नेपालभित्र कुनै सङ्गठन त्यसको छ तपाईँलाई थाहा छ?
एउटा पहिला चाहिँ विप्लवको सङ्गठन थियो नेपाल आतङ्कवादी, त्यसमा चाहिँ विभिन्न किसिममा के अरे बन्द हडतालहरू गराउने अनि ट्रान्समिटरहरूमा चाहिँ आगो लगाउने त्यस्तो कार्यहरू चाहिँ विप्लव समूहले चाहिँ गर्दै आएको छ।
बाहिर कुनै अरू सङ्गठनहरू
बाहिरको के अरे इस्लामिक स्टेट ISO, त्यसपछि बोको हराम त्यस्तोहरू चाहिँ।
त्यस्तै नेपालमा अरू भएको भन्ने तपाईँलाई म अरूलाई पनि सजिलो हुन्छ।
त आतङ्कवाद के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि, होइन? आतङ्कवाद लार्जर स्केलमा एउटा राजनीतिक कभरेजमा हुने आतङ्कवाद, होइन? राजनीतिक परिवर्तनका लागि आतङ्कवाद, त्यसलाई स्टेटहरूले जस्तो हामीले माओवादी भन्दा पहिले आतङ्कवादी भनेर भनेको थियो, अहिले यसमा आयो, होइन? विप्लव त्यति बेला आतङ्ककारी भनेको फेरि यसमा आयो, शान्ति प्रक्रियामा आयो। जसले कुनै अवैध ढङ्गबाट परिवर्तन अथवा चाहिँ कुनै सर्टेन उद्देश्य हासिलका लागि सङ्गठित रूपमा गरिने काम, है, अपराधपूर्ण कामलाई अपराध भन्ने कामलाई आतङ्कवाद भनेर भनिन्छ भन्ने कुरा परिभाषा गर्नुभयो। अर्को विश्वव्यापी रूपमा भएका कुनै कुराहरू छन् तपाईँले भन्नुभयो, आइएसआई पनि भयो, आइएसएस भयो, होइन? त्यसपछि त अब तालिबान पनि सरकारमा आयो, होइन? बोको हराम पनि नेपालमा भएको भन्ने कुरालाई 2019 र 21मा अमेरिकन चाहिँ स्टेट डिपार्टमेन्टले दुईवटा रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा नेपालमा चाहिँ नि इन्डियन मुजाहिदिनको नेपाल प्लेग्राउन्ड बनिएको छ र पछिल्लो चाहिँ हाइड आउट बनिएको छ। पहिले हाइड आउट बनाएको छ भने पछिल्लो प्लेग्राउन्ड भनेर बनाएको छ। उनीहरू यो छ भने इन्डियन मुजाहिदिन भने मुजाहिदिन पनि दुई तिन थरी छ। एउटा मुजाहिदिन पाकिस्तानमा पनि छ, एउटा तालिबानमा परिणत पनि भएको छ, तालिबान सिलेक्ट भन्छ। इन्डियन मुजाहिदिन भन्ने इन्डियामा भएको छ। अर्को भने इस्माइली भन्ने छ, इस्लामिक फ्रन्ट भन्ने छ, त्यो अर्गनाइजेसन उसमा युपीतिर छ, त्यसको पनि नेपालमा चाहिँ क्रियाकलाप भइरहेछ भनिएको छ। त्यस कारण तपाईँहरू सबैले चाहिँ एउटा प्रहरीले गर्नुपर्ने काम, कम्ब्याट गर्नुपर्ने, सामना गर्नुपर्ने आतङ्कवाद एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारण यो विषयमा पनि तपाईँहरूलाई चाहिँ क्वेसनहरू धेरैलाई सोध्न सकिन्छ है। आन्तरिक रूपमा भएका कुराहरू र बाह्य रूपमा भएका लेटेस्ट घटनाक्रम जे छ त्यसको लागि चाहिँ अलिकति ध्यान दिएर बुझेर जानु होला भन्ने मेरो तपाईँहरूलाई सुझाव छ।
सर, केही छोटो छोटो प्रश्न सोध्ने।
तपाईँ नयाँ चाहिँ प्रवेश गर्न खोज्नु भएको, तपाईँको विचारमा यो समाजमा अपराध किन हुन्छ र प्रहरी यदि सक्षम छ नियन्त्रण गर्नका लागि, तर पनि घटनाहरू घटिरहेका छन्, यसमा तपाईँलाई के लाग्छ, के भइरहेछ अपराध?
अब अपराध चाहिँ किन हुन्छ भन्दाखेरि सर्वप्रथम चाहिँ मानिसहरूलाई केही कुनै आवश्यकता पर्यो अथवा कसैको अधिकारको कुरा हुन्छ, अनि कसैलाई चाहिँ समाजमा रहेका विभिन्न व्यक्तिहरूबिच चाहिँ मनमुटाव सिर्जना हुँदाखेरि उनीहरूसँग चाहिँ कलह झगडा हुँदाखेरि चाहिँ अपराध हुनसक्छ। अनि यो चाहिँ अब नेपाल प्रहरी चाहिँ यति सक्षम हुँदाहुँदै पनि अपराधहरू किन भइरहेको छ भन्दाखेरि अब एउटा समुदाय स्तरसम्म चाहिँ अहिले भर्खर मात्रै चाहिँ प्रहरी गएको, तर त्योभन्दा अगाडि चाहिँ प्रहरीहरू समुदाय स्तरमा चाहिँ गएको थिएन। त्यहाँ चाहिँ अपराध चाहिँ कति बेला कुन ठाउँमा घट्छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट त्यसको चाहिँ भन्नाले त्यो प्रिडिक्सन चाहिँ भएको छैन। त्यही भएर चाहिँ
तपाईँलाई चाहिँ एउटा यसो न्युज सुन्नुभएको छ आज?
आज
हिजो त्यो क्यारिबियन सागरमा एउटा टापु छ क्युबा भन्ने, सुनेको छ? क्युबाको नाम त सुनेको छ। त्यहाँ के भइरहेको छ अहिले त्यो थाहा छ?
सामुद्रिक आँधी आएर त्यहाँ धेरै
के नाम हो?
सामुद्रिक आँधी
कहाँ पुगिरहेको छ जानकारी? ल ल धन्यवाद।
सर तपाईँ तथ्याङ्कको विद्यार्थी हुँदैछ, कहिले कहिले तपाईँले पढेको कुराबाट पनि सोधिन्छ क्या, तपाईँले यो विचार गर्नु होला है। त्यस कारण तपाईँ तथ्याङ्क छात्र भएर मलाई के इन्सिस्ट भयो भने तपाईँलाई तथ्याङ्क सम्बन्धी प्रश्न सोध्न भने नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको नाम सुन्नुभएको छ? के छ त्यसले के गर्छ? नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले के पिक्चर प्रस्तुत गरेको छ?
त्यसले चाहिँ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले चाहिँ अब नेपालमा के अरे नेपालीहरूको कस्तो छ अवस्था भनेर
के अवस्था?
तिनीहरूको भन्नाले
आत्तिकन भन, तपाईँले आत्तिनु हुँदो रहेछ क्या। आर्थिक जीवनस्तर सर्वेक्षण हो नि, लिभिङ स्ट्यान्डर्ड भनेको त जीवनस्तर हो नि, त्यो त्यतिकै क्लियर छ नि। तपाईँ अवस्था मात्रै भनेर अमूर्त जवाफ दिनुभयो त्यसरी त भएन नि। नेपालीहरूको जीवनस्तर सर्वेक्षण हो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे। त्यसले के देखाएको छ? कति गरिबीको रेखा मुनि, कति प्रतिशत नेपालीहरू निरपेक्ष गरिबीको रेखा मुनि छ भनेर देखाएको छ।
गरिबी अनि चाहिँ नेपालको चाहिँ 18% छ के अरे गरिबीको रेखामुनिको जनसङ्ख्या।
हजुर,
त्यसलाई चाहिँ 15,000ले 9बाट हालेर छानिएको छ। अनि त्यसपछि
ठिक छ, त्यति बेला त्यो जवाब कम्प्लिट भयो। यो समानीकरण अनुदान भन्छ कि हाम्रो वित्तीय सङ्घीयता सम्बन्धी उसमा के हो समानीकरण अनुदान?
समानीकरण अनुदान भनेको चाहिँ सङ्घले चाहिँ प्रदेश स्थानीय तहलाई चाहिँ दिने वित्तीय अनुदान हो समानीकरण अनुदान।
ठिक छ, thank you.
Thank you madam, जानुभयो। अच्छा, अघि अन्तर्वार्ता दिनुभएको तिनजना हुनुहुन्थ्यो नि, खै हात खडा गर्नु। 1 2 3। सुरुको भाइ अन्तर्वार्ता, तपाईँको अन्तर्वार्ता कस्तो लाग्यो भन्नु त आफैले उठेर भन्नुहोस्, तपाईँको आफ्नो अन्तर्वार्ता कस्तो लाग्यो?
अलि नर्भस भयो सर।
नर्भस हुनुभयो। अरू भन्नु,
नर्भस भयो, भन्न खोजेको कुरा भित्र।
कुन कुन सही आन्सर दिनुभयो, कुन कुन तपाईँलाई आन्सर आएन अथवा थाहा भएन? ओके, नेक्स्ट चाहिँ को हुनुहुन्थ्यो? हजुर भन्नुहोस्।
म चाहिँ अलि हडबडाए जस्तो लाग्यो सर। अनि त्यसपछि अलिकति ऐन कानुनको विषयमा चाहिँ त्यति बेला ठ्याक्कै आउँदै आएन सर, त्यो भित्रै जानकारी नभएर जस्तो अलिअलि पढेको, त्यो सोध्ने बेलामा कहाँ कहाँ पुग्यो कहाँ त्यो भयो सर। अनि
अलिक कन्फ्युज हुनुभयो।
अलिक कन्फ्युज भएर अलिक अपडेट नभएको जस्तो भयो सर अलिकति।
ओके, बस्नु। म्याडम तपाईँलाई कस्तो लाग्यो?
मेरो इन्टरभ्यू चाहिँ समग्रमा सहज इन्भाइरोमेन्ट भएको जस्तो मलाई लाग्छ। अनि हजुरहरूले सोध्नुभएको क्वेसन जुन केन्द्रीय सुरक्षा समितिले नि त्यसमा मेरो ज्ञानको कमी भयो। अनि त्यसको अलावा निर्मला हत्याकाण्ड त्यो विषयमा हजुरहरूले सोध्नुभएको थियो, त्यो विषयमा चाहिँ मैले त्यति हजुरले जति एक्सपेक्ट गर्नुभएको थियो त्यति मैले राख्न सकेन कि जस्तो मैले महसुस गरेको छु।
लास्ट
मैले
आफ्नो बारेमा भन्नु, कस्तो लाग्यो आफूले
तपाईँलाई कस्तो लाग्यो भन्नु?
तपाईँलाई कस्तो अनुभव भयो भन्नु क्या, तपाईँले अन्तर्वार्ता दिनुभयो, अब सोध्यो कस्तो भयो अन्तर्वार्ता भनेर घरमा सोध्नुभयो, त्यस्तै जस्तो त्यो कुनै सवाल जवाफ होइन क्या, तपाईँ सुनाउनुहोस् न।
अन्तर्वार्ता दिनुभयो? के?
त्यसको लागि चाहिँ मलाई आज चाहिँ अलिकति ठिकै गयो जस्तो लागेको थियो, तर अलिकति केही कुराहरू चाहिँ मलाई थाहा भएन। त्यसको लागि चाहिँ विस्तृत अब अध्ययन गर्नुपर्ने चाहिँ मैले आफूलाई देखेँ। अरू त ठिकै छ सर।
Thank you sir. अब संक्षेपमा अब सरको अनुमतिले अन्तर्वार्तामा चाहिँ 5वटा कुरा 6वटा कुरा हेरिन्छन् भन्छन्, तर तपाईँहरूको अन्तर्वार्ता चाहिँ इभिडेन्स बेस्ड अन्तर्वार्ता हो। हामीले चाहिँ आज यहाँहरूलाई इभिडेन्स सोधेनौँ होइन, समयको पाबन्दीले गर्दा। के के कुरा ख्याल गर्नु पर्यो यहाँहरूले भने, तपाईँको प्रहरी कार्यालयमा कोही एउटा स्टाफले घुस माग्यो, पैसा माग्यो, त्यहाँबाट त्यसको कारणले पब्लिक इरिटेट भयो, हुन्दामुन्दा गर्यो, अनि त्यति बेला तपाईँले कसरी त्यो समस्या समाधान गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ इभिडेन्स बेस्ड हो है, क्लियर हुनु होला यहाँहरू। तपाईँलाई त्यस्तै टाइपको प्रश्न आउँछ। तपाईँको महिला प्रहरी हुनुहुन्थ्यो एकजना, उसलाई चाहिँ कोही केटा मान्छेहरूले चाहिँ दुर्व्यवहार गर्यो अनि महिलाहरूको जुलुस आयो, त्यति बेला तपाईँले के गर्नुहुन्छ भनेर तपाईँलाई इभिडेन्स बेस्ड भनेको एउटा प्र्याक्टिकल सिनेरियो बताएर त्यस प्र्याक्टिकल सिनेरियोमा तपाईँले त्यसको समाधान खोज्नुपर्छ। इभिडेन्स बेस्ड इन्टरभ्यू भनेको त्यही हो भनौँ न। अब भ्रष्टाचारको कुरा, तपाईँ नेपाल प्रहरीमा भ्रष्टाचार छ कि छैन भनेर सोध्यो भने पनि तपाईँले कुनै न कुनै आधारमा त्यसको जवाफ दिनुपर्छ होइन। पत्र पत्रिकामा यता कता भ्रष्टाचार सुनिन्छ, पहिले अलि धेरै सुनिन्थ्यो, अहिले कम सुनिन्छ, भ्रष्टाचार हुनसक्छ, तर मलाई एक्ज्याक्ट फिगर छैन भन्नुहुन्छ या तपाईँको कुरा होइन। भ्रष्टाचार भने के भनेर पनि तपाईँले सोध्न सकिन्छ। खैर जे होस्, यहाँहरूले के सम्झिनु पर्यो भने इन्टिग्रिटी बुझ्नु भएको छ सबैले, मैले भन्नु पर्दैन। प्रोफेसनलिजम भनेर भन्नु पर्दैन। क्लाइन्ट ओरिएन्टेसन भनेपछि सेवाग्राहीले के कुरा आशा गर्छ तपाईँसितबाट। रिजल्ट बेस्ड भन्छ। रिजल्ट बेस्ड भनेको तपाईँले काम गर्दा कस्तो परिणाम आयो, तपाईँ प्रहरीमा कहाँ हुनुहुन्थ्यो अनि के काम गर्नुभयो, तपाईँलाई कुन काम तपाईँलाई राम्रो लाग्यो भनेर सोध्न सकिन्छ। त्यसैले खै खासै मैले राम्रो काम गरेको जस्तो त लाग्दैन भनेर आन्सर दिएको सुनिन्छ यता कता। त्यस्तो खालको नेगेटिभ आन्सर दिनु भएन। सानो काम भए पनि मैले यो काम गरेँ, यो काम राम्रो गरेँ र म त्यसमा सन्तुष्ट छु भन्नु पऱ्यो यहाँहरूले। कम्युनिकेसन स्किल भन्छ। कम्युनिकेसन स्किल भनेको तपाईँले बोलेको अरूले सुन्नु पऱ्यो, तलको मेसेज माथि जानु पऱ्यो, माथिको अधिकृतले दिएको आदेशहरू जस्ताको तस्तै तल पुग्नु पऱ्यो, यसलाई भन्छ कम्युनिकेसन स्किल। तपाईँले जवानलाई ब्रिफ गर्नु पऱ्यो, साथी हो, जवान हो, तपाईँहरू यहाँ जाने, यो यो सामान बोक्ने, यति बजे तयार हुने भनेर तपाईँले आदेश दिनु पर्यो। यस्तो कुराहरू कम्युनिकेसन स्किलमा पर्छन् होइन। कुरा नबुझ्यो भने त्यसले के समस्या सिर्जना गर्छ, एउटा कुरा सुनेको अर्को सुन्यो भने त्यसले कति नराम्रो परिणामहरू हुन्छ भनेर कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ भनेर। लिडरसिप क्वालिटी, तपाईँ नेतृत्वमा हुनुहुन्छ, यो चाहिँ सम्झिनु होला। अकाउन्टेबिलिटी भनेको के हो तपाईँले बुझ्नु भएको छ। तपाईँ जुन काम गर्न त्यहाँ हुनुहुन्छ त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ। तपाईँले गोली चला भन्ने आदेश दिनुभएको छ भने केही गरी त्यसको सबै परिणामको तपाईँले जवाब दिनुपर्छ, त्यसको जिम्मा लिनुपर्छ भन्न खोजेको, यति कुरा बुझ्नु होला। त्यसैले यहाँहरूले अन्तर्वार्तामा आजको जस्तो सजिलो चाहिँ अलि हुँदैन। तपाईँले जुन यहाँ इन्टरभ्यू लिनुभएको छ, तपाईँको इन्टरभ्यू लिँदाखेरि उदाहरणको लागि यहाँ एकजना म्याडमले चाहिँ 26 वर्ष भन्नुभयो होइन, केही होइन, तपाईँलाई मैले एमुलेट गर्न खोजेको होइन, सरी अदरवाइज, तर 26 वर्ष चाहिँ सकभर भन्नु हुँदैन, किनकि तपाईँ कानुनी हिसाबले नै 25 वर्षभित्र मात्रै प्रहरीमा आउनु पाउनुहुन्छ। अनि तपाईँ अहिले 26 वर्ष भन्नुभयो भने कहिलेकाहीँ त्यसले के हुन्छ, कन्फिडेन्स नभएको अथवा आफ्नै बारेमा थाहा नपाएको भन्ने अर्थ लाग्न सक्छ। तपाईँहरू सबैलाई यो सुझाव होइन। जस्तै कसैले चाहिँ बाबाको उमेर सोधिरहेको थियो भने आफ्नो बाबुआमाको बारेमा ठ्याक्कै जानकारी हुनु जरुरी हुन्छ। तपाईँको घर कति रोपनी छ, खेत कति रोपनी छ, घर कति तला छ भनेको 2 तला हो कि 2.5 तला छ भन्नुभयो भने तपाईँ लापरवाह हुनुहुन्छ अथवा सानसानो कुरा होइन नि, तपाईँको सम्पत्ति भने त भयङ्कर ठुलो कुरा हो नि। 10 रोपनी छ कि 15 रोपनी छ त त्यो त थाहा पाउनु पऱ्यो। यत्रो उमेर 25 वर्षको मान्छेले मेरो 10 रोपनी खेत पनि थाहा छैन, 15 रोपनी पनि थाहा छैन भनेको बाउले यति दोषी त कमाएको सम्पत्तिप्रति तपाईँलाई कति पनि बेपरवाह हुनुहुन्छ कि तपाईँको एकदमै धेरै नै भएको भए 400 रोपनी जस्तो लाग्छ मलाई भन्नुभयो, ल केही धेरै रहेछ थाहा भयो। तर मैले भन्न खोजेको बुझ्नुभयो होइन। त्यसैले तपाईँ केही कुरामा ओरिएन्ट हुनुपर्छ, अलिकति थाहा पाउनुपर्छ। तपाईँको नागरिकतामा कुन सिडिओ साहबले सही गर्नुभएको छ भन्यो भने तपाईँले नागरिकता लिन लाइन लाग्नुभयो, के गर्नुभयो, एक दिन गुजार्नुभयो भने तपाईँले त्यो सिडिओ साहबको नाम सायद सम्झिनु पर्थ्यो होला। मैले चाहिँ युवराज घिमिरे भन्ने सिडिओ साहबले सही गरेको 40 सालमा लिएको थिएँ होइन। त यस्तो कुराले के बताउँछ भने तपाईँ कति जिज्ञासु हुनुहुन्छ, कति इन्फर्मेसन राख्न चाहनुहुन्छ, तपाईँ कति तयार हुनुहुन्छ, कति चासो संवेदनशील हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गर्दछ। तपाईँले लुगा लाएर जानुभयो, कुनै नाम लेखेको टोपी लाउनु भएको छ, अनि तपाईँले त्यो टोपीमा के लेखेको छ भन्ने पनि थाहा पाउनु भएन भने त्यति नराम्रो मान्न सक्छौँ, अदरवाइज नहोस् होइन। यति भन्दै सर अब हजुरहरूबाट संक्षेपमा विद्यार्थीहरूलाई सुझाव केही
एउटा मोक्तान भाइले अघि भन्नुभयो नि, अलि चाँडै रिसाउँछु भन्नुभयो।
हो नि,
यो प्रहरीमा चाँडै रिसाउने क्वालिटी हुनु यो तपाईँको क्वालिटी होइन, यो दुर्गुण भएको नेगेटिभ पार्ट।
त्यो नेगेटिभ कुरा भनिन्छ है।
किन चाहिँ के हुन्छ भने तपाईँहरूलाई अफिसरको लागि 3 दिन सर्ट टेम्पर भएको मान्छेले गोली हान्ने आदेश चाँडै देला भिडमा होइन, अब इन्डिस्क्रिमिनेट फायर होला होइन, धेरै मान्छे मर्ला होइन।
हो
अनि तपाईँ चाँडै रिसाउने भयो भनेदेखि तपाईँलाई त त्यो त ठुलो डिमेरिट भयो है। त्यस कारण चाहिँ आफ्नो कमजोरी के छन् भनेर चाहिँ हेर्नु। अझ मैले आफ्नो कमजोरी गर्दाखेरि भन्दाखेरि मलाई भन्दा मलाई परिचालन गर्नेहरूलाई बढी थाहा होला, मेरो कमजोरी के छ मलाई लाग्दैन होला, काम धेरै गर्नुपर्ने छ तर सबै काम सम्पन्न गर्न सकिरहेका छैन होला भन्ने पनि लाग्छ होइन।
लाग्छ।
नत्र भने त्यो चाँडै रिसाउँछु भनेर भनेपछि तपाईँलाई चाहिँ त जिम्मेवारी दिनको लागि त है सोच्नै पर्ने, यो चाँडै रिसाउँछ गोली चला भन्ला इन्चार्जसिप दिन होइन। त्यस कारण योसँग त यसले समस्या झन् बल्झाउँछ भन्ने हुन्छ। एउटा त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। अरू ओभरअल यहाँ चाहिँ अब धेरै कुराहरू त्यहाँ सोधिन सक्ने कुराहरू नेपालको बारेमा, बाह्य परिस्थितिका बारेमा, विश्व घटनाक्रमका बारेमा, रिसेन्ट घटनाक्रमका बारेमा सोध्न सकिन्छ। र अघि जस्तो जज साहबले करेन्ट न्युज आजभोलिको जुन न्युज हो, नेपालमा अहिले चाहिँ कुन भिआइपीले भिजिट गरिरहेको छ र कहाँ हो, कुन लेभलको भनेर तपाईँले मध्यगत भन्नुहुन्छ?
हजुर, अमेरिकाको
अलिक ठुलो स्वरमा भन्नुहोस्।
ठ्याक्क उठेर भन्नुहोस्,
लेडिज भोइस आएको थियो।
अमेरिकाको विदेश हेर्ने सहायक मन्त्री।
नाम भन्नुहोस् न। एलिजाबेथ केनेडी है डुट्रेट, ऊ चाहिँ ग्लोबल एफेयर्स हेर्ने चाहिँ सहायक मन्त्री के सिलसिलामा उसको भिजिट भइरहेछ? अमेरिका विरुद्ध भएको चाहिँ डिसइन्फर्मेसन है, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन त्यसको चाहिँ प्रतिवाद गर्न हिँडेको भनेर भनिन्छ।
दुई दिनको भिजिट छ, आजसम्म यहाँ छ होइन, को आएको छ भनेर भन्ने भयो भने पुलिसमा गएर झन् सेक्युरिटीको कुराले झन् बढी एलर्ट हुनुपर्छ होइन। अर्को नेपाल चाहिँ कतिवटा रिजनल अर्गनाइजेसनमा यहाँ चाहिँ संलग्न छ, कसैले जवाफ दिनुहुन्छ? एउटा त सार्क भयो होइन, रिजनल अर्गनाइजेसन उहाँलाई थाहा छ। सार्कको अध्यक्ष को छ अहिले, कुन कन्ट्री छ?
श्रीलङ्का, श्रीलङ्काको
यसला बिराकुम श्रीलङ्का।
के हो सार्क?
सार्कको अध्यक्ष नेपाल छ अहिले, नेपालले चेयर गरिरहेछ है।
ए अध्यक्षता त नेपाल जसले चाहिँ लास्ट टाइम,
अध्यक्ष राष्ट्र चाहिँ नेपाल।
सार्क हो, बिमस्टेक हो, तपाईँहरूले जान्नु पऱ्यो नि।
हजुर, जसले लास्ट इयर गरेको छ।
बिमस्टेक हो। अर्को रिजनल अर्गनाइजेसन नेपालले इन्भल्भ भएको बिमस्टेक।
मलाई अघि फेरि मेरो अफिस छ, मैले अफिस जानुपर्छ।
ए हस् ए हस्
त्यसपछि अर्को चाहिँ विभिन्न होइन,
श्रीमान मन्दिरले मेरो एउटा अफिस छ, श्रीमान हजुरको एउटा अफिस सेक्युरिटीमा काम गर्छु।
हस् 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 ए हस् ए हस् हस्
मैले अफिस जानुपर्ने छ, त्यसो
ल हस् हस् हस्
तपाईँहरूलाई गुड लक सबैलाई है।
Thank you sir.
यसरी रिजनल कोअपरेसनहरूमा या रिजनल अर्गनाइजेसनमा नेपाल इन्भल्भ भएको कुरामा पनि त्यसलाई चाहिँ तपाईँहरूले बुझ्नु होला, त्यसको फुल फर्महरू होइन, त्यसको बिमस्टेकको अलिक बढी लामो छ होइन, त्यसपछि अलिक उल्टो पाल्टो पनि छ अलिकति। त्यसपछि आतङ्ककारी सङ्गठनको पनि
अखबारहरू अलिकति पढ्दा तपाईँहरूलाई धेरै नलेज हुन्छ कि इन्डो पेसिफिक स्ट्राटेजीको त्यत्रो चर्चा चल्यो होइन, एसएसओको कुराहरू त्यत्रो चर्चा चल्यो होइन।
एमसिसी, आइपिएस, एसपिपी होइन, अनि जिएसआई भन्ने अस्ति राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको कुराहरू धेरै आए।
त्यही त
त्यो जिएसआई भन्ने जस्तो आइपिएस के हो, नेटो के हो, जिएसआई के हो,
एमसिसीको त्यत्रो उहरू हो के हो, यस्ता कुराहरू के गहन गहन कुराहरू हुनुपर्छ।
यस्ता कुराहरू।
अब यो अलिकति यो हाम्रो प्रहरीमा सुरक्षासित सम्बन्धित भए भएर के हाम्रो सुरक्षाका चुनौतीहरूमा इन्टरनल थ्रेट के हो, एक्सटर्नल थ्रेट के हो, अहिले चिफ साहबले भन्नुभयो नि जस्तो चाहिँ अब यी कुराहरू अलिकति जान्नुपर्छ कि हाम्रा आन्तरिक सुरक्षाका चुनौतीहरू के हुन्, बाह्य सुरक्षाका चुनौतीहरू के हुन् होइन, यस्तो कुराहरू है। जस्तो अब नेपाल एमडिसिजबाट अब स्नातक भएर अब चाहिँ विकासशील उसमा पुग्यो भन्ने कुरा बुझ्नु पऱ्यो होइन, एसडिजीका कुराहरू बुझ्नु पऱ्यो होइन, दिगो विकासका लक्ष्यहरूमा कुन कुन मिट गरेका छ, कुन कुन गरेका छैनन् होइन। र यो सङ्घीयतामा पनि जस्तो त्यहाँ हाम्रो अधिकारको कार्यक्षेत्रको ऊ छ कि साझा अधिकारको कार्यसूची, एकल अधिकारको कार्यसूची भन्नेमा विवाद भइरहेछ कि कतिपय कुराहरूमा त्यसमा चाहिँ नि काम यो ऐन कानुनहरू नबन्दाखेरि अब काम गर्नमा यो यसको यो उसको सङ्घको प्रदेशको भनेर यस्तो कुराहरूमा चाहिँ नि बेला बेलामा ऊ भइरहेछ कि।
यो अनुसूचीहरू जुन छ
त्यसमा तपाईँहरूले एउटा गभर्निङ इस्यु के
प्रदेश र केन्द्रको समन्वय बढी है, यो चाहिँ को छ के छ भन्ने कुरा
को छ भन्ने कुरा यो गभर्निङ इस्युजहरू के अहिले चाहिँ नि ऊ भइरहेका कुराहरूमा चट्ट सोधिन्छ के। त्यसमा एउटा कुरा के भने तपाईँहरूले पढेको शैक्षिक योग्यतासित सम्बन्धित कुरा, एउटा तपाईँहरूको व्यवसायसितको सम्बन्धित कुरा भनौँ न, तपाईँहरूको प्रोफेसनमा जेमा जाँदै हुनुहुन्छ त्योसँगका कुराहरू, तेस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय अहिले भइरहेका अनगोइङ एक्टिभिटिजहरू क्या, पुराना पुराना कुराहरूभन्दा होइन, जस्तो चाहिँ अहिले सोधियो नि। अब अहिले जस्तो मैले उहाँले तत्कालीन पढाए भएर मैले नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको कुरा सोधेँ नि उहाँलाई होइन, नेपालको जीवनस्तर सर्वेक्षण भएको थियो, त्यसमा चाहिँ कति गरिबीको रेखा मुनि छ, कति उ छ, कुन कुन लेभलमा हाम्रो चाहिँ उ छ, हाम्रो आर्थिक स्थितिको त्यो पिक्चर दिइरहेको हुन्छ कि त्यसले। त्यसले गर्दा आफ्नो पढाइसितको सम्बन्धित कुरालाई पनि तपाईँहरूको एकाडेमिक डिग्रीसँगको पढाइको कुरालाई पनि ए मेरो पढे के पढ्नु भएको छ यो भन्दाखेरि केही कुराहरू त्यसबाट आउन सक्छ कि। त्यसो सर र एट ए ग्लान्स त्यो पनि हेर्नु होला कि। ए
जस्तो आफ्नो सङ्गठन प्रमुखहरूलाई त्यहाँ चाहिँ तपाईँहरू त प्रोफेसनल मान्छेहरू जो हुनुहुन्छ यहाँभित्र बसिराख्ने इन सर्भिसवाला, अनि जसाबको है कुन कुन राजनीतिमा कुन कुन इन्भल्भ हुनुभएको छ,
हो त्यो नाम सामको ए ए राजनीतिसित सम्बन्धित। अब नवराज सिलवाल त अहिले सांसदै हुनुहुन्छ होइन, अब उहाँ डिआइजी अब रविन्द्र
नवराज सिलवाल, रविन्द्र शाह साहब है, ध्रुवबहादुर प्रधान साहब पार्टीको उपाध्यक्ष हुनुहुन्छ उहाँले
प्रताप शाह पनि सांसद हुनुभयो।
त्यसै डिबी लामा साहब सहायक मन्त्री नै हुनुभयो होइन,
त्यस्तो भयो त्यस्तो हजुर, डिबी लामा सहायक मन्त्री हुनुभयो
मोतीलाल बोहरा साहब पार्टी प्रवेशै गर्नुभयो काङ्ग्रेसमा।
गर्नुभयो। त्यस्ता कुराहरू भयो भने यसो भनिदिनुपर्छ कि कहिले कहिले कस्तो भने यस्तो मनोरञ्जन खालको प्रश्नहरू पनि आउँछ कि।
त्यसै गर्दाखेरि यस्ता पनि सोधिन्छ कि आफ्नो सङ्गठन तर्फबाट को कता गएको छ भन्ने कुरालाई होइन।
त्यो
खरेल साहब अहिले पार्टीमा अहिले नयाँ पार्टी गठन गरेर लाग्नु भएको छ, चुनावमा उठ्दै हुनुहुन्छ होइन, यी कुराहरू यसो ध्यान दिइराख्नुपर्छ।
ठिक छ, तपाईँहरू अब एकदम इमर्जिङ प्रमिजिङ युथ हुनुहुन्छ है, एकदम मैले सक्छु, मैले जानेको छु, मसँग ऊ छ भन्ने कुरा अब गरौँ।
कन्फ्युज कति पनि नराख्नुहोस् है। उहाँ बहिनीलाई अलि मेरो सल्लाह छ, तपाईँले अलि कन्फिडेन्सको लेभल डेभलप गर्नुहोस् होइन। यो सशक्तिकरण भनेको यही हो नि।
स्वर अलि स्वर पनि
तपाईँ मास्टर्स गरेर सुर्खेतको भनौँ न झेडी मगर समुदायबाट यत्रो राइज गर्नुभएको छ, तपाईँको प्रगति त धेरै ठुलो छ नि वास्तवमा चाहिँ, हो कि होइन भन्नुहोस् त?
तपाईँले त पढाउनु पनि भयो होला है, क्लासमा पढाउँदा त पछाडि संरक्षण गएर पनि है
त्यो छ नि। हो, त्यसले गर्दाखेरि ऊ छ है, आफू बोल्दाखेरि भयो, आफूले डिल गर्दाखेरि भयो होइन, तपाईँ प्रस्तुत हुँदाखेरि पनि राम्रोसँग हुनुपर्छ क्या। हेर्नुहोस्, केही छैन त्यस कुराहरूमा चाहिँ नि। त्यो कन्फ्युज भयो भने के हुन्छ भने आयुक्तलाई चाहिँ नि होइन, यसको अलिकति यो मनोबल, यसको आत्मबल अलिक कमजोर रहेछ कि, यो अलिकति होइन त्यो हो भन्ने कुरा। त्यसमा जे कुरो जान्नुहुन्न त्यसमा सरी भन्नुहोस्, केही छैन, नजान्नु केही अपराध होइन कि, जरुरी छैन क्या।
धेरै बेर अल्झिरहनु पर्ने जरुरी छैन। सर मलाई यो आएन भनेपछि
यस्तो हो कि उस्तो हो कि भन्यो भने त्यो चाहिँ त्यसलाई बहुत चाहिँ नि एउटा गलत ऊ मानिन्छ कि है। त्यो कुरा हो। तपाईँले आफ्नो परिचय दिनुहोस्, त्यो सोधेका कुराहरू टक्क भन्नुहोस्, सकभर तथ्याङ्कमा अघि पनि भनियो, केही कुराहरू छन् त्यसलाई भन्नुहोस्। जिल्ला सुरक्षा समितिको काम भनेर 1 2 3 गरेर भन्नुहोस् क्या होइन। त्यो गजाङ मजाङ गऱ्यो भने कुन छुट्छ कुन हुन्छ त्यो कुराहरू छैन क्या होइन। जिल्लाको शान्ति सुरक्षाको स्थितिको समीक्षा गर्ने, अनुगमन गर्ने होइन, सुरक्षा चुनौतीहरूको चाहिँ अनुगमन उसले गरेको हुन्छ। अनि विभिन्न जिल्ला स्तरमा सुरक्षाका नीतिहरू चाहिँ परिमार्जन गर्नुपर्छ कि, केन्द्रीय सुरक्षा समितिले दिएका निर्देशनहरू कार्यान्वयन गर्ने होइन, यिनै त हो नि। हामीले त्यसमा काम गऱ्यौँ।
अनि म्याग्दी नानीले अहिले भन्दाखेरि खास गरेर निर्मला पन्तकोमा एभिडेन्स हरायो कि त्यहाँ है, एभिडेन्स लोप हुन पुग्यो। एउटा मानवीयताको नाताले है नग्न शरीर चाहिँ छोपिदिँदा या पखालिदिँदाखेरि एभिडेन्स लोप भयो है।
हजुर।
त्यसैलाई यसो गऱ्यो भने इस्यु बन्यो है। यो एक त हाम्रो चाहिँ अपराध अनुसन्धानको चाहिँ पाटै कमजोर भयो होइन, स्वाबहरू यीहरू अब ड्यामेज भयो होइन। अर्को चाहिँ सबैले भन्ने चाहिँ नि जानी जानी यस्तो किसिमको गर्यो भनेर ब्लेम खप्नु पऱ्यो सङ्गठनले है। एउटा त्रुटि मानवीय कमजोरीले हो त्यो कुरा। त्यति चाहिँ त्यसले गर्दाखेरि त्यो कुराहरूलाई
जस्तो अहिले मैले गर्ल्स ट्राफिकिङमा तपाईँसँग कुरा गरेँ नि, अब यो राजनैतिक तहबाट अपराधको संरक्षण हुन्छ क्या, बुझ्नुभयो नि। मेरो आफ्नै अनुभव तपाईँहरूलाई कसैप्रति लक्षित होइन। जस्तो म रौतहटमा सिडिओ भएँ, रौतहट चाहिँ नि पहिले डाँकाहरूको जिल्ला हो क्या, धेरै डाँकाहरूको बाहुल्यता भएको जिल्ला। पञ्चायत कालभर के थियो भने डाँकाहरू द्रोण शमशेरको संरक्षणमा थिए, डाँकाभर पञ्च थिए। जब बहुदल आयो, शेख इद्रिस त्यहाँ कङ्ग्रेसको नेता हुनुभयो, उनीहरू सब कङ्ग्रेसको संरक्षणमा भए, डाँकामाथि केही कारवाही नै नहुने। माधव कुमार नेपाल पावरमा आउनुभयो, डाँकाभर एमाले भए होइन। त्यस्तै किसिमले अब त्यहाँ पनि के भयो भने यो सिन्धुपाल्चोकमा, नुवाकोटमा पनि राजनैतिक तहमा संरक्षण छ क्या। अब गर्ल्स ट्राफिकरहरूले धेरै पैसा कमाउँछन् होइन। जुन बेला म सिडिओ भएर गएको थिएँ, अब नाम नभनौँ, लिखु गाविसको अध्यक्षलाई 10 वर्ष सजाय तोकिया छ, उहाँ चाहिँ अहिलेको सरकारको चाहिँ प्रधान पञ्च हुनुभएको छ होइन। उहाँलाई गिरफ्तार गर्ने चुनौती आयो क्या मलाई, डाक्टर लोहनीले पब्लिकली भन्नुभयो है। त्यसरी मैले लगेर उ गरेँ, ठिक छ, अदालतबाट छुट्नुभयो, बेग्लै कुरा। राजनैतिक तहमा संरक्षण भएको भएर पनि यो अपराध बढेको छ क्या, किनभने ट्राफिकरहरूसँग धेरै पैसा हुन्छ। तपाईँले सिमुला तामाङको नाम सुन्नुहुन्छ, सुनबहादुर तामाङको नाम सुन्नुहुन्छ होइन, कान्छा तामाङ, कान्छा लामाको नाम सुन्नुहुन्छ होइन, भन्नु न। अब उनीहरू चाहिँ के हुन्छ, उनीहरू त चुनावलाई नै पैसा दिन्छ भने त्यो कहिले पनि नियन्त्रण हुँदैन नि। त्यसो भएर क्राइमलाई जब राजनैतिक संरक्षण भयो भने त्यो नियन्त्रण गर्न गाह्रो हुन्छ क्या। त्यसो भएर पोलिटिकली कमिटमेन्ट पनि हुनु पऱ्यो क्या त्यो अपराध नियन्त्रणमा। अहिले मैले तपाईँले सुझाव दिनुहोस् भनेको थिएँ नि, त्यो म एकदम मेजर कुरा हो क्या। अब उसलाई पक्रिने बित्तिकै सबै चाहिँ अरिङ्गालको सिडिओमाथि खनिन्छ, प्रहरीमाथि खनिन्छन् है, त्यो सिडिओ अफिसै घेराउ भएर पुरा तोडफोड हुन्छ। अब यस्तो हुन्छ भने त काम गर्न गाह्रो हुन्छ नि होइन। त्यसमा राजनीतिक तहको पनि प्रतिबद्धता हुनु पऱ्यो क्या अपराधलाई संरक्षण नगर्ने।
न्याय मर्ने अपराध बढ्ने चाहिँ कति बेला हुन्छ भने राजनीति, त्यसपछि अपराधकर्मी र प्रहरी, यो तिनवटाको जहाँ मिलोमतो र जहाँ गठबन्धन हुन्छ है, यो जहाँ मिल्यो त्यसपछि त्यहाँ चाहिँ बडा समस्या।
त्यो गठबन्धन भयो अपराध।
अहिलेसम्म नेपालमा आलोच्य हुने कुराहरू पनि हेर्न आलोचनाका विषयवस्तु सबैभन्दा यो हो।
ए
त्यस कारण किन अपराध घटिरहेछ त भन्दाखेरि धेरै जसो कुराहरू आउने जहाँ पनि गोष्ठीहरूमा पेपर प्रेजेन्टेसन हुँदाखेरि राजनीतिभित्र पनि त्यही हो है समस्या चाहिँ। त्यसो भने राजनीतिक व्यक्तिको अब ऐ ड्रग आइसक्यो त्यहाँदेखि नै कुरा भन्ने भएन है।
संरक्षणमा भयो भने
त्यसले गर्दाखेरि समाधानका विषयमा यो तिनवटा विषय बाहिर उठेको विषयमा है, बाहिर चर्चामा सुनेको उठेका विषयहरू अहिले चर्चा भएको चाहिँ यी छन्। अब यसमा तपाईँले के गर्नुहुन्छ भने हामी प्रहरी नेपाल प्रहरी तटस्थ एउटा चाहिँ अपराध अनुसन्धान गर्ने र एभिडेन्स बेसमा चाहिँ त्यसलाई बाहिर ल्याउने, उसले चाहिँ अपराधीलाई चाहिँ अपराधी पत्ता लगाउने हो, अरूलाई चिन्दैन, राजनीतिक व्यक्ति को हो के भन्ने चिन्दैन, निष्पक्ष ढङ्गले स्वतन्त्रपूर्वक अपराध अनुसन्धान गर्छ र अपराधीलाई कठघरामा ल्याउँछ भनौँ भने है।
अभियोजन
प्रहरी जुन ब्लेम लागिरहन्छ नि राजनीतिसँग मिलेर यो पक्ष विपक्षमा लागेर अपराध कर्मीलाई लुकाउने है, निरपराधलाई फसाउने यस्तो किसिमको काम भइरहेछ भनेर भन्छ है। अनि चुनावको बेलामा पनि त्यही ब्लेम लाग्छ कि आफ्नो आफ्नो मान्छे लग्यो चुनाव जित्यो, चुनाव जिताउनु भनेको त अपराध हो है। निष्पक्ष ढङ्गले प्रतिपक्ष या चाहिँ प्रतिद्वन्द्वीलाई सरकारमा भएको बाहिरकोलाई चाहिँ चुनाव जित्न नदिने है, लोकप्रिय भए पनि उसको मतलाई अब सरकार पक्षलाई चाहिँ सहयोग गर्ने भनेर निष्पक्ष निर्वाचन गर्नुमा हाम्रो भूमिका रहेन है। चुनाव आइरहेछ, तपाईँ भइराखेका व्यक्तिले कसरी निष्पक्ष निर्वाचन गराउनुहुन्छ भनेर सोध्यो भने है, आफूलाई दिएको जिम्मेवारी सरकारको यो हो है, कसैले त्यो गर्यो, चाहे सरकार पक्ष होस् चाहे जोसुकै पक्ष होस्, हामीले निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउने जुन मापदण्डहरू तयार पारेको छ र अपराधकर्म हुन नदिएर हामीले चाहिँ जनतालाई निर्वाधपूर्वक स्वतन्त्र ढङ्गले आफ्नो अभिमत प्रकट गर्ने वातावरण हामी सिर्जना गर्छौँ
सत्य सेवा सुरक्षण मूल मन्त्र त्यो
भन्ने कुरा चाहिँ तपाईँहरूले निर्वाचन आउनु अगाडि है, निर्वाचन सम्बन्धी सुरक्षा सम्बन्धी कुराहरू तपाईँहरू पेसामा भएको मान्छेलाई त्यो सोधिन सक्छ है, व्यवसाय गरिराखेका मान्छेलाई होइन। यो कुराहरूमा पनि मेजर अहिलेको विषयवस्तु राष्ट्रिय विषयवस्तु के छन् त्यसमा ध्यान दिने, सैद्धान्तिक पार्ट आफ्नो एकाडेमिक साइडलाई त्यसलाई चाहिँ मेजर विषय मास्टर्स गर्नेले हाम्रो मेजर विषय के हो त्यो कुरामा ध्यान दिने। र ग्रेजुएसनमा दुईवटा विषय छ कि अहिले एउटा छ मेजर विषय, पहिले दुईवटा हुन्थ्यो अहिले के छ तपाईँहरूको है, आफ्ना मेजर विषयहरू के के हुन् त्यसमा पनि बढी ध्यान दिँदाखेरि त्यसको क्वेसन अरू जेनरल नलेज र कहिलेकाहीँ चाहिँ हामी फाटाफुट्टा अरू विषयहरू है, करेन्ट इस्युजहरू र आतङ्कवादका सम्बन्धमा तपाईँहरूले हेर्नुहोस् है, अलि फोकस गर्नुहोस् है।
अलिक फोकस गर्न पऱ्यो, फोकस गर्नु।
यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ शान्ति सुरक्षालाई प्रभावित पार्ने विषयवस्तु हो। हामी पनि प्रभावित हुन्छ, जो पनि प्रभावित हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पनि जोइन्ट वर्किङ ग्रुपमा जहिले पनि त्यही कुरा आउँछ है। अस्ति सीमा अपराधमा पनि त्यही कुराहरू आइरहेछ होइन। आतङ्ककारीहरू वारिपारी गऱ्यो, नेपालमा आतङ्ककारीको संरक्षण स्तर बढ्यो भन्ने कुराहरू आइरहेछ है। यिनै कुराहरू छन् सरसर्ती। तपाईँहरूलाई अरू लागेका कुरा के छ भने
निर्वाचनमा चाहिँ यो गठबन्धन हुनु राम्रो हो कि नराम्रो हो भनेर तपाईँको विचार दिने भने चाहिँ कस्तो खालको?
अनि पोलिटिकल क्वेसन।